लाग्छ, सिस्नुमा लाग्छ, चुरुम्फामा लाग्छ, निगुरेमा लाग्छ, ठट्नेको टुसामा लाग्छ, गुरुवामा लाग्छ, दुङदुङे सागमा लाग्छ, तमर्केको मुन्टामा लाग्छ, फुन्चेको दानामा लाग्छ, चरी अमिलोमा ट्याक्स लाग्छ, रत्न्यौलो बेच्नु लाग्यो त्यसमा पनि लाग्छ, रत्न्यौलो, अनि फेक्रेको गेडा बेच्नु लाग्यो त्यसमा लाग्छ। सबै अझ त अचम्मै छ नि। अस्ति नाम्चीमा मान्छेहरू बेच्नु आएछ, माथि चौबारी गएको बेच्नु आउँछ नि, अनि कोही किन्ने आएन छ, आज किन्नेमा आउँदैन, व्यापारी छैन। त्यहाँदेखि चाहिँ अन्त ट्याक्सले भनेछ कि यही लैजानु भनेर दिएर सिस्नो दिइराखेको छ। अन्त सिस्नो ट्याक्स उठाएर सिस्नो बोकेर गयो भने यस्तो छ। यति साह्रो चाहिँ आजको सिक्किमको हालत चाहिँ यो खालको भएको छ, तपाईँहरूलाई जानकारी मैले दिएँ। अर्को चाहिँ अब तपाईँहरू सबैले जान्नुहुन्छ, अब हामीलाई सबभन्दा ठुलो खतरा के छ अहिले तपाईँलाई जानकारी हो। हाम्रो एउटा खतरा छ सिक्किमको डेमोग्राफी बदली हुँदैछ, सबभन्दा खतरा छ यो। अहिले जम्मै हाम्रो सिक्किमको चाहिँ पुरानो कानुनहरू अब डाइल्युसन भयो, तरलीकरण भयो, हाम्रो एथनिक आइडेन्टिटी जम्मै डाइल्युसन भयो। अर्को खतरा छ ड्रग्स। यति साह्रो ड्रग्सले हाम्रो सिक्किमको समाज चाहिँ बर्बाद भयो, तपाईँलाई थाहा छ। अब यसले नै सकेर छ हाम्रो। अब अहिले एउटा अहिले हल्ला पिट्दैछ एकदम सरकारले ड्रग्स चाहिँ पक्रिन्छ भने, अनि ड्रग्स ल्याउने मान्छे त जम्मै सरकारकै मान्छे छ, ड्रग्स ल्याउने बोक्ने, ड्रग्स ल्याउने त्यो गर्ने जम्मै सरकारकै मान्छे छ। यसो यसो गर्छ फेरि छोडिदिइहाल्छ। अब ड्रग्सले हाम्रो नानी मर्दैछ। त्यस कारणले हामीले हाम्रो समाजलाई अब जनता आफैले आफ्नो सुरक्षा गर्नुपर्छ, हाम्रो पार्टीले यसमाथि काम गर्नुपर्छ। अर्को चाहिँ क्रिमिनलाइजेसन अफ पोलिटिक्स, राजनीति यति साह्रो अपराधीकरण भयो अहिले राजनीतिमा। सिक्किममा जति पनि आज अत्याचार, अन्याय, हत्या, हिंसा, मर्डर, सुसाइड, डिप्रेसन सबै हुनुको कारण चाहिँ यही सरकार आएपछि, यो सरकारले गर्दा भएको। आज सिक्किमको मान्छे, आज सिक्किमको जनता साह्रो यस्तो खालको डिप्रेसनमा रहेको छ। यो चाहिँ सरकारी गुन्डाको कारणले सबै सरकारको मान्छेले आज सरकारको आडमा यसरी अपराध गर्दैछ, यसरी मान्छे जहीँ तहीँ मर्दैछ, मारिँदैछ। त्यो पदम गुरुङलाई चाहिँ कसले मारेको लु भन्नुहोस् त, केस नाम्चीमा हेर्नुहोस् त, केही भएन त। आज हेर्नुहोस्, आज सिक्किममा पोलिटिकल टेरोरिजम छ, सबभन्दा खतरा पोलिटिकल टेरोरिजम। अब भनेको के हो? अब सरकारकै पार्टीकै मान्छेले अपराध गर्छ, मारपिट गर्छ, कुट्छ, गाडी फोड्छ, अनि पुलिस छ होम डिपार्टमेन्टको अन्डरमा, सिएमको अन्डरमा, अन्त माथिबाट हुकुम हुन्छ, यो हाम्रो केटा छोडिदियो भन्छ, केसै हुँदैन। यस्तो खालको सरकार, पुलिस, अपराधी मिलेर चाहिँ सिक्किममा चाहिँ यस्तो खालको जनतालाई सताउने काम गर्दैछ। यसलाई भन्छ पोलिटिकल टेरोरिजम सिक्किममा सुरु भएको छ। के यो चाहिँ तपाईँको अर्गनाइज क्राइम, यसलाई अर्गनाइज क्राइम यस्तो भएर सिक्किममा भइरहेको छ। अर्गनाइज क्राइम सिक्किममा सबभन्दा ज्यादा आज सुसाइड हुँदैछ, रेप हुँदैछ, तपाईँहरू सबलाई थाहा छ। डेली नै सुसाइड हुन्छ, डेली नै मर्डर हुन्छ, डेली नै मान्छे मर्दैछ, तपाईँहरू सबैले जानेको कुरा हो। अर्को करप्सन, आज सिक्किममा त यहाँ त करप्सन त कल्चर भयो, करप्सन त संस्कृति भयो। आज त यो कल्चर करप्सन गर्नु केही पनि छैन, यो त इलिगल भयो नि। आज तपाईँको बजेटको 70% पैसा चाहिँ करप्सनमै जान्छ। यस्तो प्रकारले आज सिक्किममा, त्यही कारणले आज सिक्किममा हालत यो भएको छ, प्रभाव भएको छ। र सिक्किममा आज व्हाइट मनी छैन, खालि तपाईँलाई थाहा छ सिक्किममा चाहिँ आज ब्ल्याक मनी छ, ब्ल्याक मनीले सिक्किम चल्दैछ। तपाईँले सबले यो कुराहरू बुझेर जानुपर्छ। यो सबै खतरा आज सिक्किममा आएको छ। त्यसो हुँदाखेरि म तपाईँलाई यति नै भन्न चाहन्छु, यो आखिरीमा तपाईँलाई म यति नै भन्न चाहन्छु, अब यस्तो सिक्किम भयो, यस्तो भयो, आज हाम्रो क्रान्ति दिवस हो, 33 वर्ष भयो हाम्रो क्रान्ति दिवस मनाएको।
त्यस कारणले अब हाम्रो क्रान्ति चाहिँ पुरानो नभएर हैन, यसको महत्त्व नघटेर, यसको प्रासङ्गिकता नहराएर अब हाम्रो क्रान्तिको प्रासङ्गिकता, यसको महत्त्व, यसको जरुरी अब भएको छ। र सिक्किमलाई बचाउनको लागि यो अन्य अत्याचार भ्रष्टाचारबाट सिक्किमलाई बचाउनको लागि, सिक्किमको छोराछोरीको भविष्य बचाउनको लागि अब हामी फेरि एकपल्ट हामी क्रान्तिको मैदानमा उत्रिनुपर्छ। र तपाईँहरू सबलाई मेरो आह्वान छ, अब हामीले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो साथीभाइमा, आफ्नो मित्रहरूमा तपाईँ हामीले हाम्रो सन्देश प्रचार प्रसार गर्नुपर्छ। तपाईँ हामीले काम गर्नुपर्छ। तपाईँहरू सबलाई मेरो आह्वान छ। तपाईँहरू सबै सिक्किमे जनतालाई मेरो सन्देश छ, प्रजातन्त्रमा हामीले सबभन्दा ठुलो अधिकार पाएको भनेको छ बोल्ने अधिकार, लेख्ने अधिकार, राजनीतिक सङ्गठन गर्ने अधिकार हाम्रो सबभन्दा ठुलो अधिकार हो। अनि भोट हाल्ने अधिकार, सरकार बनाउने अधिकार, सरकार हटाउने अधिकार, हामीले चाहे जस्तो सरकार ल्याउने अधिकार, मन नपरेको सरकारलाई हटाउने अधिकार हामीले डेमोक्रेसीले हामीलाई दिएको छ। यो सिक्किम रुलिङ पार्टीको मात्रै होइन, मुख्यमन्त्रीको मात्रै होइन, यो धनीहरूको मात्रै होइन, एसकेएम पार्टीको मसल म्यानहरूको मात्रै होइन। यो सिक्किम, यो सिक्किम सिक्किमे जनताको हो। यो सिक्किम गरिबको पनि हो, धनीको पनि हो, यो भुटियाको पनि हो, लेप्चाको पनि हो, नेपालीको पनि हो, पुरानो व्यापारीको हो। सिक्किम चाहिँ सिक्किमे जनताको हो। त्यस कारणले आज यो सिक्किममा सम्पूर्ण सिक्किमे जनता चाहिँ समान हक अधिकार लिएर शान्तिसँग बाँच्नु पाउने सबको अधिकार छ, हक छ। अनि आज यो सरकारले चाहिँ हाम्रो हक खोसेको छ, हाम्रो शान्ति खसेको छ, हाम्रो अधिकार खोसेको छ। हामीलाई आज आफ्नै राज्यमा, आफ्नै सिक्किममा हामीलाई कान्छी आमाको छोराछोरी बनाएको छ, गरिबहरूलाई हामी नोकर दास बनाएको छ। त्यस कारणले हामीले यो मान्नु हुँदैन, यसको विरोध गर्नुपर्छ र तपाईँ हामीले हाम्रो पार्टीको सङ्गठनलाई मजबुत बनाउनुपर्छ। आज सिक्किममा सबै पार्टीले हल्ला गर्दैछ, मान्छेले हल्ला गर्दैछ। यसपालिको चुनावमा एसडिएफ पार्टीले केस गरेको थियो, त्यो चाहिँ एसकेएम सरकारसँग मिलेर विड्रो गर्यो। एसडिएफ पार्टी र एसकेएम पार्टी मिलेको छ भनेर सिक्किममा हल्ला गर्दै हिँड्दैछ। आज यस्तो कुरा हल्ला गर्ने जनताको दुश्मन हो कि यस्तो हल्ला सुन्ने मान्छे पनि सिक्किममा छ। आज एसडिएफ पार्टी भनेको आफ्नो प्रिन्सिपलमा बस्ने मान्छे हो। आज सिक्किमको एक नम्बर दुश्मन एसकेएम पार्टी हो। हाम्रो एक नम्बर दुश्मन भनेको सैद्धान्तिक दुश्मन एसकेएम पार्टी हो। किनभने यो पार्टीले सिक्किमलाई बर्बाद गर्यो, सिक्किमलाई नाश गर्यो, हाम्रो हक अधिकार सबै उडायो। हामीले सिक्किम भारतमा मिसाउँदाखेरि पाएको हाम्रो जुन चाहिँ सुरक्षा छ, 371 एफ धाराले दिएको हाम्रो सुरक्षा र पहिचान छ, त्यो उडायो। त्यस कारणले यो हाम्रो एक नम्बर दुश्मन हो। र यो दुनियाँमा सैद्धान्तिक रूपमा एसकेएम पार्टीसँग मिल्ने हाम्रो कुनै जग्गा छैन। यो हाम्रो पोइन्ट अफ नो रिटर्न पोइन्टमा पुगेको। यो साउथ पोल र नर्थ पोल मिले जस्तो, कार्ल मार्क्स र हिटलर मिले जस्तो एसके पार्टी र एसके मिल्नु भनेको। त्यस कारणले हामी सिद्धान्तमा पोलिटिक्स गर्ने हो। हामी ढाँटेर छलेर मान्छेलाई अल्मलाएर राजनीति गर्ने होइन। हामी भनेको विज्ञानको आधारमा राजनीति गर्छौँ, हामी सत्यको आधारमा गर्छौँ, विज्ञानको आधारमा गर्छौँ। त्यस कारणले आज यसरी इनोसेन्ट मान्छेहरूलाई, जनतालाई हेपेर विभिन्न पार्टीहरूले गाउँमा गएर चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ मिलेको छ भन्दै आज घुम्दैछ। यस्तो कुरा तपाईँले नपताउने तपाईँलाई आह्वान गर्न चाहन्छु। यस्तो खालको हावासिङको कुरा सुनेर तपाईँहरू त हाम्रो सिक्किम बर्बाद हुन्छ। आज तपाईँहरू सबले मनमा राखेर जानुहोस्, कोही पनि मान्छे होस्, कोही पनि सोकल लिडर होस्, नेता होस्, जब त्यसले आफ्नो मतलबमा पार्टी र सिद्धान्त फेर्छ भने त्यस्तो खालको नेताले कसैको भलाइ गर्दैन, त्यसले बर्बाद गर्छ। अझ हाम्रो बारेमा यस्तो कुरा जति पनि छ, आफ्नो मतलबको लागि, आफ्नो स्वार्थको लागि पार्टी र सिद्धान्त फेरेर त्यस्तो कुरा गर्दैछ। हामीले हाम्रो सिद्धान्त फेर्नु छैन, हामीले पार्टी फेर्नु छैन। हाम्रो सिद्धान्त भनेको सिक्किमे जनताको सुख शान्ति र समृद्धि ल्याउनु हो। हाम्रो सिद्धान्त भनेको सिक्किमको नवनिर्माण गर्नु, विकास गर्नु र सिक्किमलाई सुरक्षा गर्नु। हाम्रो सिद्धान्त भनेको गरिब वर्गको उत्थान र विकास गर्नु। हाम्रो सिद्धान्त भनेको सिक्किमलाई संसारकै सबभन्दा आर्थिक आत्मनिर्भर र सिक्किमे जनतालाई आर्थिक स्वतन्त्रता दिलाउनु हो। सिक्किमलाई विश्वकै पहिलो नलेज सोसाइटी बनाउनु हो। सिक्किमलाई वर्ल्डकै पहिलो सफ्ट पावर बनाउनु हो। सिक्किमलाई विश्वकै पहिलो green carbon negative garden state बनाउनु हो अनि वर्ल्डकै वेलनेस टुरिज्म सेन्टर बनाउनु। त्यस कारणले हाम्रो राजनीति भनेको चाहिँ पवित्र विकास र उत्थान गर्ने हाम्रो सङ्घर्ष हो। हामी चाहन्छौँ 2075 सालमा सिक्किमे जनताको आयु, हरदर आयु 100 वर्ष होस् भनेर, संसारको सबभन्दा लामो आयु बाँच्ने सिक्किमे जनता होस् भन्ने हाम्रो योजना छ। संसारको सबभन्दा सुखी खुसी जनता सिक्किमे जनता होस्। वर्ल्डको ह्याप्पिनेस इन्डेक्समा 1 नम्बर राज्य हामी सिक्किमलाई बनाउन चाहन्छौँ। अब यो सपना लिएर हामीले काम गर्दैछौँ। त्यस कारणले यस्ता खालका झुटा कुराहरू नलागेर हाम्रो सिक्किमे जनताको साथमा म छु। हाम्रो एसडिएफ पार्टी छ। तपाईँहरू सारा सिक्किममा जहाँ पनि हुनुहुन्छ तपाईँको साथमा छु म सधैँ तपाईँको साथमा छु र तपाईँहरू कोही चिन्ता गर्ने कुरा छैन। अब तपाईँको हातमा शक्ति छ, तपाईँको हातमा भोट छ र आउने चुनावमा चाहिँ तपाईँको शक्तिलाई चाहिँ भोटमा बदली गरेर एसडिएफ पार्टीलाई सरकारमा ल्याउने जिम्मा लिने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। यो सिक्किमको दुःखबाट, सिक्किमे जनताले पाएको दुःखबाट सिक्किमलाई बचाउने शक्ति चाहिँ मेरोमा मात्रै छैन। त्यो शक्ति चाहिँ प्रत्येक सिक्किमे जनताको हातमा छ, प्रत्येक सिक्किमे जनताको भोटमा छ। त्यसैले आउने चुनावमा तपाईँले चुप लागेर चुपचापसँग बसेर आउने चुनावमा जात धर्म र विभिन्न लोभ लालचहरू नलागेर तपाईँहरूले आफ्नो सिक्किम, आफ्नो छोराछोरीको भविष्य सोचेर तपाईँहरूले चाहिँ एसडिएफ पार्टीलाई साथ दिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। यो तपाईँको हातमा छ। त्यसैले तपाईँहरूले मलाई एसडिएफ पार्टीलाई साथ दिनुहोस्। 25 सालमा हामीले जति सिक्किमको हामीले काम गरेका छौँ तपाईँहरू सबलाई थाहा छ।
अब हामीले गर्न चाहेको कामहरू हामी यस्ता काम गर्छौँ ताकि हामीले गरेको कामले सिक्किमे जनतालाई सयौँ वर्षसम्म पुगी चलिआओस्, सिक्किममा सधैँभरि सिक्किमे जनताको सुख शान्तिको राज कायम होस् भन्ने चिताएर हामी काम गर्दैछौँ। त्यस कारणले तपाईँहरू सबलाई मेरो हार्दिक शुभकामना छ। र अब 25 तारिक, यही महिनाको 25 तारिक हाम्रो 10 minutes to earth program छ। त्यसको लागि म सबै पार्टीको साथीहरूलाई, सिक्किमको जम्मै युवा चेली आमा बाबुहरूलाई मेरो आह्वान छ, तपाईँले आफ्नो गाउँमा आफ्नो ठाउँमा सबै पार्टीको नेताहरूले नेतृत्व दिएर 10 मिनट्स टु अर्थ चाहिँ तपाईँहरूले पालन गर्ने र बिरुवा रोप्ने काम गर्नुहोस्, धरती मातालाई सेवा गर्ने काम गर्नुहोस् भन्ने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। र आखिरमा तपाईँहरू सबलाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा पार्टीका सबै साथीहरूलाई पनि जसले योगदान दिनुभएको छ, रात दिन खट्नु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि जति साथीहरू आज यस सभामा आउनुभयो त्यसको लागि तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि यस्ता सभाहरूमा तपाईँहरू फेरि पनि आउने र भेट्ने तपाईँहरूलाई वचन दिँदै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal Cinema Hall, Upper Bhanunagar, Sevoke Road, Siliguri.